सेकेन्ड
अहिले नै हामीलाई हेर्ने दृष्टि अर्कै भइसक्यो बाटोमा।
एकछिन।
समुदायको महिला भन्ने बित्तिकै कसरी हेर्छ समुदायले?
अब अदालतमा
उच्च अदालतले हामीलाई किन यस्तो अन्याय फिल्म किन चलायो?
तल त्यो त सर्वोच्चमा छ, तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूले भन्नुभएको आवाज पनि अदालतले सुनेकै छ।
यदि भोलि सर्वोच्चले हामीलाई न्याय दिएन भने हामी सर्वोच्च अदालत जान्छौँ।
त्यसपछि हेरौँ न, हामी त्यसपछि कुरा गरौँला।
भोलि हामी लड्छौँ, पिठो राखेर हामी रेडी छौँ सर,
भनिरहेछन्। हुन्छ सर, न्याय दिनुहुन्छ भने
म भनौँ, सुने, मैले सुने नि, हामी यस्तो हुन्छ, हामीले डिस्कसन भन्दा पनि समाधान गर्नुपर्छ। एउटा कुरा चाहिँ अदालतमा भएको विषय भनेको अदालतभन्दा ठुलो त कहीँ केही पनि छैन। सबैभन्दा विवेक भएको मान्छेका रूपमा न्यायाधीशलाई हेर्नुपर्छ, हामीले मान्नुपर्छ। म पनि त अदालतलाई नै हेरेर बसिरहेको छु। म माथि चाहिँ मलाई पनि आफूलाई मैले अन्याय भयो भने महसुस गरेको छु, तर मसँग अदालत बाहेक विकल्प त छैन। छ त? अदालतले अन्याय गर्छ भन्ने त कल्पना गर्न पाइएन।
उच्च अदालत गर्यो नि त सर, उच्च अदालत किन गर्यो?
एक मिनट होइन, एउटा त्यस्तो अदालत
किन गर्यो?
यौन गरिदियो भनेर हामीलाई
हामी सबैले बोल्नुभयो भने अप्ठ्यारो हुन्छ, सबैजनाले बोल्नुभयो।
किन हामीलाई न्याय दियो? अदालतले हामीलाई किन अन्याय गर्यो? किन अन्याय गर्यो?
त्यस कारणले यसको लागि सर्वोच्च अदालत छ। सर्वोच्च अदालतले तपाईँहरूले अपिल गरिसक्नु भएको छ। हामीले के आशा गरौँ भने तपाईँहरूले आवाज उठाइरहनु भएको छ अहिले। तपाईँहरूले हामीले तपाईँको र हाम्रो, सुन्नुहोस् न, तपाईँ हाम्रो यो
दलित समुदायको लागि माफी माग्नुपर्छ, माफी माग्नुपर्छ प्लिज।
सुन्नुहोस् न एकछिन म्याम,
बोल्न दिनु न उहाँलाई।
भन्ने आशा छ।
तपाईँहरू मात्र बोल्ने भयो भने अर्कै कुरा।
बोल्नु नबोल्नु न तपाईँ।
सुन्नुहोस् न म्याम, मलाई तपाईँहरू, मैले बुझेँ, सुन्नुहोस् न, मलाई म भन्छु है।
नरुनु नरुनु, न्याय पाइन्छ पक्का।
अब हामीले
अर्को मुभ राइज गरौँ।
सुन्नुहोस् है,
रोएर होइन कि
यो होइन, हामी यो देशकै होइन।
मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस्, मलाई दिनुहुन्छ तपाईँहरूले, मैले बुझिसकेँ त।
अहिले नै हामीलाई हेर्ने दृष्टि अर्कै भइसक्यो बाटोमा।
एकछिन।
समुदायको महिला भन्ने बित्तिकै कसरी हेर्छ समुदायले?
अब अदालतमा
उच्च अदालतले हामीलाई किन यस्तो अन्याय फिल्म किन चलायो?
त्यो त सर्वोच्चमा छ, तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूले भन्नुभएको आवाज पनि अदालतले सुनेकै छ।
यदि भोलि सर्वोच्चले हामीलाई न्याय दिएन भने हामी सर्वोच्च अदालत जान्छौँ।
त्यसपछि हेरौँ न, हामी त्यसपछि कुरा गरौँला।
भोलि हामी लड्छौँ, पिठो राखेर हामी रेडी छौँ सर,
भनिरहेछन्। हुन्छ सर, न्याय दिनुहुन्छ भन्ने हामीलाई आशा छ। न्याय दिनुहुन्छ।
हेर्न सक्नुहुन्छ रवि लामिछानेसँग कुरा अब सम्हालिनुहोस् है तपाईँहरू, अब सम्हालिनु।
दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेज्यूसँग कुराकानी गरेर उहाँहरू बाहिर निस्किँदै हुनुहुन्छ। रुवाबासी चलेको छ। लालीबजार चलचित्र जुन बादी समुदायसँग सम्बन्धित थियो र बादी समुदायसँग सम्बन्धित रहँदै गर्दाखेरि हामीमाथि अन्याय भयो, चलचित्रले चाहिँ हामीमाथि अन्याय गरेको छ भनेर जुन उहाँहरूले अभिव्यक्ति दिनुभएको छ।
रोएन होइन, रोएन होइन, रुने होइन, चुप लाग्नु। जाम जाम जाम, रुने होइन, रुने होइन, रुने होइन कि लड्ने हो,
दिदी किन रुँदै हुनुहुन्छ तपाईँहरू?
तपाईँले न्याय दिने हो? तपाईँले न्याय दिने हो?
हो ल बोल्नु त के हो, किन हामीसँग तपाईँ न्यु बोल्दै हुनुहुन्छ? प्रश्न गर्न नपाउने?
छ भने उहाँकै दिदी बहिनी फ्यामिली अङ्कल आन्टी उहाँकै परिवार कम्युनिटी नै मात्रै छ समर्थन।
होइन, यसलाई यसो गरौँ, एकैछिन
अनि मैले मानिलिन्छु।
हजुर
यसलाई के गरौँ भने अब यसले यसो त्यसो भनेर हामी आफै आफै बाजिनुभन्दा, हामी आफूले एकअर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा एउटा हिसाबले मुद्दा अदालतमा पनि छ।
भन्नुभयो।
हजुर हजुर
एकचोटि हामी तपाईँले अघि भनेको जस्तो हामी पनि सबै हामीले नै जे जे भन्यो त्यही त्यही हुन्छ भन्ने त होइन, तर हामीले समन्वय गर्ने कुरा किन अदालतमा चलिरहेको मुद्दाको बारेमा हामीले यसै र त्यसै गरिहालौँ भन्ने पनि एउटा भयो।
हजुर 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 हजुर,
तपाईँहरूले चित्त नबुझेर मुद्दालाई अदालतमा लिनुभयो, त्यो अदालतमा तपाईँ भनेको हामी पनि हो कि त्यो कम्युनिटी, एउटा कम्युनिटी अदालतमा गयो।
एकदम एकदम हजुर मान्यज्यू।
अब अदालतमा छलफलको लागि, दोहोरो छलफलको लागि त्यो भनेर बोलाएको छ भने त्यो किनभने अदालत त मान्नु पऱ्यो हामीले त, त्यो विश्वासले पनि हामी अदालत गएको हो।
हजुर हजुर, मान्नु पर्यो। हजुर हजुर, एकदम हजुर हजुर मान्यज्यू।
त्यसैले एउटा अदालतको एउटा फैसला पनि आउन दिउँ। अहिले फिल्म चल्दैमा वा त्यो यसो भइहाल्यो भन्दैमा अदालतबाट अन्याय नै हुन्छ भन्ने पनि होइन।
हजुर
भोलि भरे त्यो कहीँ कतै अन्याय जस्तो रहेछ भने त्यो क्षतिपूर्ति पनि हामीले ल्याउँला, कहीँ कतै त्यसलाई दण्डित पनि गरौँला त्यो त, तर कानुनी राज्यमा त पर्खिने त्यसलाई हो।
हजुर मान्यज्यू। हजुर हजुर हजुर
त्यसैले चाहिँ अहिले तपाईँले भनेको जस्तो कसैलाई अहिले हामीले आरोप प्रत्यारोप टिका टिप्पणी भन्दा पनि एकचोटि हामी पनि गर्छौँ।
होइन, हामीले त्यस्तो पायौँ कि सर हामीले के गर्छौँ भन्दाखेरि
हुन्छ हुन्छ, त्यो हामी विभाजित नहौँ अहिले नै।
हजुर हजुर मान्यज्यू।
भोलि हाम्रो अदालत किन 23 गते जुन अदालतले हाम्रो निर्णय दियो त्यो निर्णयमा हामी सन्तुष्टि छैनौँ नि त बाबा।
मान्यज्यूले हाम्रो नम्बर उठाउनु होला
त्यो फिल्म चलिरहेको सुन्नुहोस् हेर्नुहोस्
हुन्छ,
मान्यज्यू, नम्बर दिएको छु है।
पवित्रजी, हेर्नु मैले यति भन्छु कि हामी इज्जत लुटिरहेको छ कि हामी नङ्गिरहेको छौँ,
होइन त्यसो नगर्नु, त्यसो नगर्नु। यहाँ
होइन तपाईँले भन्नुहुन्छ फिल्म चलिरहोस्, फिल्म चलिरहेछ, त्यहाँ त तपाईँको मन्त्रालयले हामीलाई अन्याय गरेछ, सर्वोच्चले पनि भोलि त्यही निर्णय गर्छ,
हुन्छ, हामी पहल गर्छौँ,
अब
त्यही
हामी पहल गर्छौँ।
सुन्नु न।
निर्णय गर्छ भोलि।
हामी पहल गर्छौँ।
हामीले के भन्छौँ भने यस्तो छ कि
होइन, सर्वोच्च अदालतमा गइसकेको निर्णय पनि भोलि के आउँछ हामीलाई थाहा छ।
अब मान्यज्यू सुन्नु न, आज यो फिल्म हेरेर बलात्कार हुन्छ कि चेलीबेटीहरू बलात्कार भइरहेका छन्।
भोलि सर्वोच्च अदालतमा हाम्रो निर्णय आउँदैन। किन माननीयज्यूको
यो फिल्म हेरेर नङ्गिन्छ नि कि
तपाईँ सुन्नु न, तपाईँ किन आउनुभयो यहाँ?
न्याय माग्नलाई, न्याय हाम्रो इज्जत बचाउनु पर्यो।
के को न्याय? के को न्याय?
हाम्रो बलात्कार भयो, हामीलाई हाम्रो न्यायले पनि हामीलाई न्याय दिएन।
अलिक घटनाक्रम बताइदिनुहोस् न, के हो?
लालीबजार फिल्मको मुद्दा चल्दा चल्दै त्यो मुद्दा फाइनल नहुँदा नहुँदै फिल्म चलिरहेको छ। खै न्याय कहाँ छ? बरु
न्याय यहाँ पर्यटन बोर्डमा पाइन्छ त?
किन हामीले हाम्रो न्याय पर्यटन बोर्डमा हामीलाई न्याय चलाउने, न्याय दिने हाम्रा अभिभावकहरू, देशका अङ्गहरू, देशको शक्तिहरूको आज यहाँ भेटघाट भएको हुनाले हामी यहाँको सामने आएका हौँ।
हामी उहाँसँग उहाँको ढोका घटघटाउन आएका छौँ।
हामी मद्दत माग्न आएका हौँ।
उहाँको ढोका घटघट किन गराउन आएको छौँ भनेपछि समाजले हामीलाई यो ढोका चाहिँ एकदम खुला गराएको छैन, हामीलाई बन्द गरेर हामीलाई जेलभित्र
यहाँ
होइन, अदालतले नै अन्तरिम आदेश दिइसके पश्चात तपाईँ किन यसरी गराउनु पर्यो भने?
यसरी हत्कडी लगाएको छ। सुन्नु सर,
अन्तरिम आदेश दिनु भनेको के हो? फिल्म चलिरहेको छैन भने, हाम्रो इज्जत लुटिरहेको छैन भने अदालतले के भन्नुहोस्, वादी समुदायको फिल्म, यो फिल्म ठिक छ, यो फिल्म चलाओस् भनेर के गरोस्। त्यसपछि हामी आफू मर्ने
अब
तपाईँ अदालतमा जानुपर्ने
त्यो हालेर
फिल्म नहाले, फिल्म
आउनु भएको
हामी अदालतमा गइसकेका छौँ।
सुन्नु न,
अदालतमा मुद्दा पनि
हामीले सरकारसँग हामीले एउटा अनुरोध गर्न के आएको छौँ भनेपछि वादी समुदायको जुन अहिले नङ्गिरहेको छ नि फिल्मबाट, तपाईँहरूलाई थाहा छ वादी समुदाय भनेको के हो भने थाहा होला।
मेरो कुरा सुन्नु न एक मिनट। फिल्म नहाले।
आज फिल्मबाट हामीलाई वादी समुदायलाई नङ्गाइरहेको छ होइन। त्यसैले गर्दाखेरि हामी समुदायले हामीलाई मानेको छैन। हामीले समुदायसँग, हामीले सरकारसँग हामीले अनुरोध गर्न आएको छौँ कि सरकारले हाम्रो कुरा सुनिदिनुहोस्, वादी समुदायको सवालहरू सुनिदिनुहोस्।
ए डाक्टर साहब, के गरौँ भने यसो गरौँ, के गरौँ भने
बस हामीले सरकारलाई यही अनुरोध गर्न आएको छौँ।
ल मान्यो, अब सुन्नु भएको छ हजुरले?
आज हाम्रो रवि लामिछानेज्यू होइन,
सुन्नु त, एकैछिन
हामी रविजीलाई भेट्न चाहन्छौँ। हामी रविजीले
हाम्रो हामी
सुन्नु त,
सुन्नु,
सरसँग, हाम्रो माननीयज्यूसँग हामीले अनुरोध गर्न आएको छौँ।
रविजीले दलित समुदायलाई
रवि सरसँग अनुरोध गर्न, जति पनि माननीय हुनुहुन्छ उहाँसँग हामीले अनुरोध गर्न आएको छौँ, किनभने उहाँले दलितका लागि लडिराख्नु भएको छ माननीयज्यू।
सुन्नु, रविजीले एकछिन चुप
त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले भेट्न
तपाईँको माननीय त्यहाँ अगाडि हुनुहुन्छ, के भन्नुहुन्छ माननीयज्यू?
लाग्नु, हेर्नु, माननीयज्यूलाई हामीलाई भरोसा छ, विश्वास छ।
माननीयज्यूले हामीलाई एकदम उहाँलाई हामीलाई आशा छ, उहाँकै कारणले आएको छौँ।
रविजीले चुप लाग्नु, रविजीले हामीलाई दलित समुदायप्रति भएको अन्याय अत्याचारप्रति रविजीले हाम्रो स्वतन्त्र पार्टीले माफी माग्नु भएको छ आज।
हजुर
त्यही भएर आजकल दलित समुदायप्रति माफी माग्दा माग्दै पनि आज दलित समुदायको वादी जातिको चरित्र हत्या भइरहेछ, बलात्कार भइरहेछ।
सुन्नु त, यसो गरौँ दिदी, सुन्नु त, एकछिन सुन्नु त।
त्यही न्याय माग्नलाई हामी आज यहाँ छौँ, त्यही न्याय
हुन्छ हुन्छ,
ल मान्यज्यूले के भन्दै हुनुहुन्छ?
माग्न आएको छौँ।
यसो
मान्यज्यूको कुरा सुन्नुहोस्।
माननीयजी,
गरौँ, तपाईँहरूले भनेको जस्तो तपाईँहरूको पनि मुद्दा हो, त्यो हाम्रो पनि मुद्दा हो।
एकदम मान्यज्यू,
तपाईँहरूले त्यो उठाउँदै गर्दा त्यसमा हामी पनि गम्भीर छौँ उसमा होइन। यो अदालतमा पनि पुगिसकेको छ। म एकचोटि म मेरो तर्फबाट गर्नुपर्ने अब सबै हामीले भनेरै भइहाल्छ भन्ने त केही पनि छैन होइन। अब हाम्रो हातमै सबै केही पनि छैन कि त्यो यसो गर्दै भनेर हामी अदालत पनि होइन त्यो निर्णय गर्ने र किन त्यो मुद्दा अदालतमा पुगिसकेको हुनाले एकचोटि यसो हुन्छ, त्यो हामी पहल गरौँला।
हामी रवि लामिछानेसँग भेट्न चाहन्छौँ। हामीलाई रवि लामिछानेजी चाहियो,
रविजी चाहियो, उहाँसँग
म सकेको
हामी रवि लामिछानेजी
हामीले एकछिन भेट्न चाहन्छौँ,
पहल गर्छु है, म
चाहियो, हामीलाई रवि लामिछानेजी चाहियो,
एकछिन भेट्न चाहन्छौँ
सकेको पहल गर्छु।
हामी रवि लामिछाने हामी भेट्न चाहन्छौँ।
एकदम। हजुर
हामी रवि लामिछाने चाहियो। यो आवाज पुग्नु पर्यो।
एकछिन भए पनि हाम्रो।
हामी।